नेपालमा हुँदाखेरि अलिअलि सपोर्ट मिल्छ, फ्यामिलीले यस्तो गर उस्तो गर, यस्तो नगर उस्तो नगर। अब यता भन्ने मान्छे कोही छैन, आफ्नो पारा हो।
हामी नेपालमा बस्दाखेरि चाहिँ अब बुवा आमाको पैसामा रमायो हिँड्यो यताउति गर्दाखेरि चाहिँ त्यो अलिकति अर्कै खालको लाइफ हुन्छ। अब यहाँ आएर आफूले दुःख गरेर होइन आफूले फ्यामिलीहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति रमाइलो लाइफ हो कि जस्तो चाहिँ फिल हुन्छ।
एकदमै गाह्रो जस्तो लाग्छ, किनकि अब हरेक चिज इच्छाहरू जे चाहियो बाबा मम्मी यो चाहियो त्यो चाहियो भनिन्थ्यो भनेदेखि अहिले सबै कुरो आफ्नो जिम्मेवारी परेर सबै व्यवहारिक भएर सबै पुऱ्याउनु पर्दाखेरि चाहिँ कति गाह्रो चालले पुऱ्याउनु भएको रहेछ बाबा मम्मीले भन्नेको त्यस्तो लाग्छ होइन।
लाइक मिस हुन्छ, फ्यामिली मिस भइन्छ नि त। अब काम गरिन्छ, पैसा भए पनि त फ्यामिली हुन्न, मिस भइन्छ। कहिलेकाहीँ कामबाट थाकेर आउँछ, मम्मी बाबा सब मिस हुन्छ नि त। पैसा भएर मात्रै चिज पनि होइन नि त। दसैँ आहा घरमा कति रमाइलो भयो, बाबा मम्मीहरू फोन गर्नुहुन्छ, नमजा आउँछ नि त।
र नेपालमै बस्नु राम्रो हो होइन। अब विदेश भनेको जतिसुकै जे भए पनि अर्काको देश भनेको अर्कै हुन्छ क्या।
नमस्ते, लाहुरे टेलिभिजनको यो कार्यक्रम अस्ट्रेलिया रियाक्ट्समा यहाँहरू सबैजनालाई स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रीति घिमिरेको साथमा। This program is sponsored by Baba Education Consultancy and RKS Australia. यहाँहरूलाई भिजा डकुमेन्टेसन सम्बन्धी कुनै पनि समस्या आइपरेमा उहाँहरूलाई नै सम्पर्क गर्नुहोला।
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एडुकेसन कन्सल्टेन्सी।
हरेक हप्ता चाहिँ हामी यो हप्ता पनि उपस्थित भइसकेका छौँ। आज पनि हामी अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई सोध्नेछौँ कि आफ्नो परिवारसँग नेपालमा बस्न रमाइलो हुन्छ कि एउटा जुन इन्डिपेन्डेन्ट लाइफ जुन अस्ट्रेलियामा आएर आफ्नो खुट्टामा आफै उभिँदाको लाइफ रमाइलो हुन्छ भनेर आज हामी सोध्दैछौँ। हेर्दै गर्नुहोला। नेपालमा आफ्नो आमा बुवासँग रमाइलो हुँदो रहेछ कि बस्नलाई यहाँ आएर इन्डिपेन्डेन्ट लाइफ एउटा जिउनलाई रमाइलो हुँदो रहेछ त?
मलाई चाहिँ नेपालमा आफ्नो बुवा आमा फ्यामिलीसँगै बस्न रमाइलो छ जस्तो लाग्छ।
नेपालमा फ्यामिलीसँग बस्दाखेरि रमाइलो हुँदो रहेछ कि बाहिर आएर आफ्नो खुट्टामा आफै उभिएर जुन यो किसिमको जीवन बिताइरहनु भएको छ अहिले होइन, त्यो रमाइलो हुँदो रहेछ त?
मलाई यो कुरामा के लाग्छ भने यो दुइटै कुरामा दुइटै ठिक हो, किनकि नेपालमा फ्यामिलीसँग बस्नुको छुट्टै रमाइलो हुन्छ र यहाँ अस्ट्रेलिया आएपछि आफूले दुःख गरेर आफ्नो पैसा आफूले कमाएर आफै खर्च गर्दा पैसाको महत्त्व बुझिन्छ।
एक्चुली अब बस्न त फ्यामिलीसँगै बस्न राम्रो हुन्छ होइन। अब विदेशमा त कसलाई जान मन हुन्छ र, अब आफ्नो देशको स्थिति त्यस्तै छ होइन।
रमाइलोको हिसाबमा गर्ने हो भने चाहिँ आफ्नो फ्यामिलीसँग बस्दाखेरि धेरै रमाइलो हुन्छ, तर व्यवहारिक तरिकाले जाने हो भने चाहिँ इन्डिपेन्डेन्ट भएर आफूले केही गरौँ होइन, अब आफू आएर कमाएर केही गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट लाइफ चाहिँ अलिकति रमाइलो नै हुन्छ भनौँ।
एउटा इमोसन आफ्नो फ्यामिलीसँग जुन कनेक्टेड हुन्छ, बोन्डिङ हुन्छ, त्यो चाहिँ बाहिर आएर साथीभाइसँग चाहिँ पाइँदैन जस्तो लाग्छ। स्पेसली अस्ट्रेलियामा भन्ने हो भने चाहिँ यहाँ चाहिँ अलिक टाइम कोहीसँग पनि टाइम हुँदैन र एकअर्कासँग बोन्डिङ बनाउँदा पनि एकदमै अप्ठ्यारो, सबैलाई आफआफ्नो व्यस्तपनले गर्दाखेरि यहाँ चाहिँ एकअर्कालाई समय दिनलाई, एकअर्कालाई बुझ्नलाई, एकअर्कालाई इमोसनसँग एट्याच हुनलाई चाहिँ समय नभएको कारणले र हामी एउटा मानिस भएको कारणले हामीलाई चाहिँ एउटा इमोसनसँग कनेक्टेड भइराख्नुपर्छ। हामी एउटा एक्सप्रेसिभ हुन्छौँ र एउटा इमोसनल चाहिँ कनेक्सन भएको राम्रो र त्यो फ्यामिलीभन्दा बेटर चाहिँ कोही पनि हुँदैन जस्तो लाग्छ।
नेपालमा चाहिँ आफ्नो मम्मी ड्याडीसँग बस्दाखेरि रमाइलो हुँदो रहेछ कि अस्ट्रेलिया आएर आफू इन्डिपेन्डेन्ट भएर बस्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ त?
मेरो हिसाबले चाहिँ आफ्नो खुट्टामा उभिएर आफूले नै केही गर्दाखेरि चाहिँ राम्रो होइन, तर आफ्नो फ्यामिलीसँग आफ्नो दाइ बुवा आमा होइन दिदीभाइ सबैसँग बसेर त्यतिखेरको माहौल चाहिँ अर्कै नै हुन्छ होइन। लाइक आफूलाई केही प्रेसर हुँदैन। त्यही हो, प्रेसर चाहिँ यति बेला हुन्छ लाइक आफूलाई केही कुरामा खर्च गरौँ, पैसा चाहिरहेको हुन्छ, अनि कसैकोमा चाहिँ आश गरेर बस्नु, मलाई 50 रुपियाँ दे, 100 रुपियाँ they, like 5000 रुपियाँ दे, म घुम्न जाने, यो कुरालाई चाहिँ लिएर हेर्ने हो भने चाहिँ त्यो माहौलमा चाहिँ अलि फ्यामिलीसँग चाहिँ अलिक त्यो कुराहरू मिल्दैन होइन। नर्मल्ली अब आफूले कमाउँदाखेरि चाहिँ आफ्नै हिसाबले खर्च गर्न पाउने हिसाबले चाहिँ आफ्नै खुट्टामा केही आफ्नो खुट्टामा उभिएर खर्च गर्नुको मजा चाहिँ बेग्लै नै हुन्छ, लाइक अरूको कसैको डिपेन्डेन्टमा बस्नुभन्दा।
अब रमाइलो कुरा गर्दाखेरि त आफ्नो फ्यामिलीसँग बस्नु जस्तो रमाइलो त अरू किन हुन्छ र, आफ्नो फ्यामिलीसँग बस्नु जस्तो रमाइलो छुट्टै छ। यहाँ आएर आफ्नो डिपेन्डमा बस्नु पर्दाखेरि आफूलाई खुसी पनि लाग्छ, आफूले कमाएको छ, आफ्नो खर्च आफ्नो हिसाबले चलिरहेको छ भने यहाँ आफ्नो डिपेन्डमा बस्दाखेरि आफूलाई खुसी पनि धेरै नै लागिरहेको जस्तो लाग्छ मलाई।
लाइक इन्डिपेन्डेन्ट हुने कुरामा चाहिँ it's not about Australia or Nepal होइन। अब जता काम गऱ्यो त्यति मान्छे इन्डिपेन्डेन्ट त भइहाल्छ होइन। तर स्पेसल्ली चाहिँ मलाई लाग्छ नेपाल बसेकै रमाइलो जस्तो लाग्छ, किनकि अब लाइक फ्यामिलीहरूको छत्र छायामा बस्नु भनेको त छुट्टै नै हो होइन। यता आएर अब स्ट्रगल छ, यो छ त्यो छ, लाइफ मेसी छ भनौँ न होइन। सो अब नेपालमा हुँदाखेरि अलिअलि सपोर्ट मिल्छ फ्यामिलीले, यस्तो गर उस्तो गर, यस्तो नगर उस्तो नगर। अब यता भन्ने मान्छे कोही छैन, आफ्नो पारा हो, दाईहरू भनेको त भइ नै हाल्छ होइन। तैपनि लाइक फ्यामिलीको अन्डरमा बस्नु चाहिँ मलाई धेरै नै रमाइलो लाग्छ। अब लाइक चुज गरियो लाइफ होइन, आफ्नो ठाउँमा छ, प्रोभाब्ली इन्डिपेन्डेन्ट हुन आइएको हो। So I think Nepal मम ड्याडहरूसँग बस्नु ठिक लाग्छ मलाई चाहिँ।
दसैँमा त घरमै बसेर राम्रो, घरमै बसेर मम्मी बाउ बहिनी फ्यामिली घर दाजुभाइहरूसँग बसेर रमाइलो रमाइलो त।
एटलिस्ट अब जे भए पनि अब जस्ट फ्यामिली पनि सँगै भएको भए आफ्नो गाउँ आफ्नो ठाउँ भनेको होइन, आफ्नो देश भनेको छुट्टै हुन्छ। अब विदेश भनेको जतिसुकै सुख जे जस्तो भए पनि होइन, अब त्यस्तै हो।
अब सिङ्गल भनेपछि अब यता आयो, अब आफूले कमाउने गर्दाखेरि चाहिँ फ्यामिली ऊ चाहिँ अलिकति प्रेसर त हुन्छ, तर रमाइलोको हिसाबमा हेर्ने हो भने चाहिँ फ्यामिलीसँग रमाइलो चाहिँ अलिक बढी नै हुन्छ होला।
नेपालमा जे होस् हामी अब आफ्नै आमा बुवाकै भरमा बाँचिरहेको हुन्थ्यौँ होइन, यहाँ आएर जे भए पनि अब आफ्नो खुट्टामा आफै उभिँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त?
त्यो त अब के भन्नु भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब यहाँ आएर गर्दाखेरि चाहिँ आफूलाई दुःख के हो त्यो बुझिन्छ होइन। अब पैसा कसरी, अब हामी नेपालमा बस्दाखेरि चाहिँ अब बुवा आमाको पैसामा रमायो हिँड्यो यताउति गर्दाखेरि चाहिँ त्यो अलिकति अर्कै खालको लाइफ हुन्छ। अब यहाँ आएर आफूले दुःख गरेर होइन आफूले फ्यामिलीहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति रमाइलो लाइफ हो कि जस्तो चाहिँ फिल हुन्छ भनौँ।
तर आफ्नो खुट्टामा आफै उभिएर हुन्छ नि, you're doing everything on your own, यो चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
यस्तो यो चाहिँ मान्छेमा डिपेन्ड हुन्छ। अब आफ्नो खुट्टामा इन्डिपेन्डेन्ट हामी नेपालमा पनि हुन सक्छौँ। नेपालमा चाहिँ हामी दुःख गर्न नखोज्ने, अस्ट्रेलियामा आएर जे पनि गर्ने, नेपालमै बसेर पनि दुःख गरेर त इन्डिपेन्डेन्ट भएर आफ्नो फ्यामिलीसँग बस्न सक्यो नि त। अस्ट्रेलियामै आएर मात्र दुःख गर्छु भन्यो भने त अस्ट्रेलिया आऊ भन्छु म। तर नेपालमा बसेर फ्यामिलीसँग बसेर दिनभरि राम्रोसँग काम गरेर बिहान र बेलुका आफ्नो फ्यामिलीसँग खाना खान पाए, आफ्नो फ्यामिलीसँग एकछिन गफ गर्न पाए चाहिँ त्योभन्दा बेटर चाहिँ रमाइलो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस अस्ट्रेलिया आएर इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ तपाईँलाई?
एक किसिमले चाहिँ फ्यामिली मिस भइरहेको हुन्छ प्रत्येक कोणबाट होइन। बुवा आमाले प्रत्येक दिन फोन गर्नुहुन्छ, भन्नुहुन्छ के गरिरहेछस्। अब काममा म चाहिँ काममा बढी बिजी भएको कारणले गर्दाखेरि चाहिँ लाइक अलिकति फ्यामिलीमा त्यसै राम्रोसँग कुरा पनि गर्न पाइरहेको हुँदैन। काम भने अब यहाँ काम नगरिकन, अब तपाईँ पनि यहाँ अस्ट्रेलिया बसिराख्नु भएको छ, काम नगरिकन यहाँ मान्छेलाई बाँच्न साह्रै नै गाह्रो हुन्छ होइन। अब लाइक आफूले पैसा कमाएर अब आफूले मन लागेको ठाउँमा जान, खान, घुमाइ रमाइलो गर्न, साथीभाइहरूसँग ग्यादरिङ गर्न, क्लबिङ गर्नलाई चाहिँ आफ्नै खुट्टामा नै उभिनुपर्छ लाइक होइन। नभए चाहिँ जहिले पनि मम्मी मलाई 5000 रुपियाँ चाहियो, बाबा मलाई 10,000 रुपियाँ चाहियो, यो भन्नु चाहिँ अलिकति लाइक अब अलिकति उमेर बढ्दो उमेरले गर्दाखेरि चाहिँ अलिकति धेरै नै प्रेसर हुन्छ घरबाट चाहिँ होइन। तर त्यो भए पनि प्रेसरलाई म्यानेज गरेर आफ्नै खुट्टामा उभिएर आफ्नो खुट्टामा आफूले नै काम गरेर आफू जिम्मेवारी भएर फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि आफूले केयर गर्नुपर्ने हुन्छ। साथसाथै आफ्नो रमाइलो पाटो भन्ने त आफ्नो ठाउँमा भइराखेकै नै हुन्छ, रमाइलो गरिराखेको पनि हुन्छ। सबै साथीहरूसँग मिलेर घुम्नुको मजा फेरि बेग्लै नै हुन्छ। लाइक फ्यामिली प्रेसर आफ्नो ठाउँमा छ, साथीभाइहरूको रमाइलो आफ्नो ठाउँमा छ। Like we should have to make it neutral and we should go on through our path.
आफ्नो खुट्टामा आफै उभिँदाखेरि चाहिँ भयो भने हामी नेपालमा चाहिँ अब मम्मी ड्याडीकै उसमा अब जो पनि हामी प्यारासाइट जस्तो हुन्छौँ त, केही गर्नु पऱ्यो भने मम्मी ड्याडीलाई नै गुहार्ने गर्थ्यौँ होइन। यहाँ फर्केर हेर्दाखेरि चाहिँ अहिले इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँ, आफ्नै भरमा आफै जिराख्नु भएको छ, यो चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यसो रियलाइज गर्दाखेरि?
एकदमै गाह्रो जस्तो लाग्छ, किनकि अब हरेक चिज इच्छाहरू जे चाहियो बाबा मम्मी यो चाहियो त्यो चाहियो भनिन्थ्यो भनेदेखि अहिले सबै कुरो आफ्नो जिम्मेवारी परेर सबै व्यवहारिक भएर सबै पुऱ्याउनु पर्दाखेरि चाहिँ कति गाह्रो चालले पुऱ्याउनु भएको रहेछ बा मम्मीले भन्ने कुरो त्यस्तो लाग्छ होइन। अनि अहिले चाहिँ खुसी नै लाग्छ, अहिले आफ्नो खुट्टामा उभिएको छ, दुःख भन्ने कुरो सबै भइ नै हाल्छ, गरिहाल्छ, यस्तै नै लाग्छ।
आफूलाई जे मन लाग्छ त्यही गर्न पाइन्छ, आफूले कमाएको पैसा आफ्नै हिसाबले खर्च गर्न पाइन्छ। नेपालमा अब मम्मी ड्याडीको डिपेन्डेन्ट हुन्छौँ हामी प्यारासाइट जस्तै हुन्छौँ होइन। यो कुरा चाहिँ फर्केर हेर्दाखेरि अहिले तपाईँ इन्डिपेन्डेन्ट भइसक्नुभयो यो ठाउँमा आएर होइन, कस्तो महसुस हुन्छ त?
त्यो राम्रो त राम्रै हो, बट लाइक मिस हुन्छ, फ्यामिली मिस भइन्छ नि त। अब काम गरिन्छ, पैसा भए पनि त फ्यामिली हुन्न, मिस भइन्छ। कहिलेकाहीँ कामबाट थाकेर आउँछ, मम्मी बाबा सब मिस हुन्छ नि त। पैसा भएर मात्रै चिज पनि होइन नि त। दसैँ आहा घरमा कति रमाइलो भयो, बाबा मम्मीहरू फोन गर्नुहुन्छ, नमजा आउँछ नि त। रमाइलो त नेपालमै बसेर राम्रो, नेपालमै रमाइलो। त्यही हजुर, एकदम रमाइलो।
होइन, अब जे भए पनि इन्डिपेन्डेन्ट भएर नेपालमै बस्नु राम्रो हो होइन। अब विदेश भनेको जतिसुकै जे भए पनि अर्काको देश भनेको अर्कै हुन्छ क्या। त्यही भएर जे होस् आफ्नो देश अलिकति डेभलप भइदिएको भए होइन, अब विदेश आएर यसरी होइन, जे भए पनि अरू देशमा भएपछि होइन, जतिसुकै जे सुखसँग बसे पनि, जतिसुकै रमाइलो गरेर बसे पनि अब भित्र मनमा चाहिँ पोलिराखेको हुन्छ क्या। त्यही हो।
फर्दर आउने जो भ्युवर्सहरू हुनुहुन्छ हाम्रो नेपालबाट आउने भनेर सोच्दै हुनुहुन्छ, उहाँहरूको लागि के सजेसन्स दिन चाहनुहुन्छ?
त्यही हो, अब आउने भनेर त कसलाई मन हुन्छ होइन विदेशमा, अब बाहिर अब आफ्नो देशको स्थिति पनि त्यस्तै छ होइन, बाध्यताले पनि आउनु परिरहेको छ होइन। जे होस् आउनुहोस् होइन, अब के गर्ने अब त्यस्तै दुःख सुख दुःख होइन, जस्तो जे भए पनि अब राम्रो गर्नुहोस् बाहिर गएर पनि होइन। आफ्नो देश आफ्नोलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस् होइन।
जो पनि भ्युवर्सहरू हुनुहुन्छ अस्ट्रेलिया आउँछु भनेर सोच्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सजेसन्स दिन चाहनुहुन्छ?
मलाई त ठिकै लाग्छ, नराम्रो त्यस्तो नराम्रो पनि छैन। जे चिज सबै थोक छ यहाँ, नछैन भन्ने कुरा हुँदैन। जस्तो अब आफूले कति कमाइन्छ, के गरिन्छ, कति कमाएकोमा कति खर्च सेभिङ गरिन्छ भन्ने कुरो हो। ठिकै लाग्छ मलाई, राम्रै छ कमाइ, त्यस्तो नराम्रो छ अस्ट्रेलिया भन्ने कुरो पनि लाग्दैन। काम भन्ने दुःख हो, दुःख त गर्नै परि नै हाल्छ। दुःख गरे अनुसार पैसा पनि छ, नभएको जस्तो लाग्दैन। अब आफूले कति सेभिङ गर्ने र कति खर्च गर्ने केमा त्यसमा डिपेन्ड हुन्छ होइन। राम्रै लाग्छ, ठिक लाग्छ मलाई चाहिँ।
अस्ट्रेलिया आउँछु भनेर जो जो पनि हाम्रो भ्युवर्सहरूले सोचिराख्नु भएको छ, अहिले हेरिराख्नु भइरहेछ होइन, उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
सजेसन अब सबैलाई आउनै रहर छ होइन, एक्सप्रेसन चाहिँ केही नगरौँ होइन, नर्मल आऊँ, आउने मान्छे चाहिँ नर्मलै आऊँ, त्यो हाई हाई गरेर नआऊँ एक्सप्रेसन होइन, नर्मल आऊँ, टक्क आउने भयो, कामसाम गरेर पाइन्छ, त्यही हो।
अलराइट, हेरिहाल्नुभयो यो हप्ताको यो एपिसोड। यहाँहरूको यो बारेमा विचार के छ please don't forget to comment र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe पनि गर्न सक्नुहुनेछ। अर्को हप्तामा प्रीति घिमिरे फेरि पनि अर्को नयाँ टपिक लिएर उपस्थित हुने नै छु। यदि यहाँलाई कुनै पनि टपिक त्यस्तो छ जुनमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो टपिक पनि कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much for watching. नमस्ते एन्ड जय नेपाल।
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।